बिमारको बारेमा चाहिँ एउटै बिमारीको विषय लिएर घरिघरि नल्याउनु है भन्छ। त्यो ठाउँमा नलगेर चाहिँ कहाँ लानु हामीले? बिमारी भयो भने त हामी चाहिँ लानु पऱ्यो उपचारको लागि हस्पिटलमा, होइन? मलाई चाहिँ त्यो बारेमा अलिक रिस उठेको छ है।
त्यो त हुँदैन होला नि।
तपाईँहरू पनि त्यस्तो बिमार हुन्छ है, तपाईँहरू पनि त्यो बिमार लाग्यो भने त्यतिखेर कहाँ जाने? जानु पऱ्यो डक्टरकोमा, होइन?
हो नि।
आज भने फेरि पनि आपा र म हस्पिटलतर्फ लाग्दै गरेको। आपा चाहिँ अब निकै जाति भएर हिँड्ने भइसक्यो हो। आज चाहिँ आपाको रिभ्यू खासमा गान्तोकमा थियो, तर गान्तोकमा कन्फर्म गर्दाखेरि डक्टर छैन रे। अनि मङ्गनमै गएर यो पाइप क्याथेटर चाहिँ निकाल्नु भनेर, यो निकाल्नु भनेर चाहिँ आज चाहिँ निकाल्नु गएको होइन यो पाइप।
कस्तो राम्रो भन्छ अब कस्तो कस्तो राम्रो छ डक्टर।
त्यही त है। अन्त यो पाइप निकालेर आज पिसाब फेरि नर्मल हुन्छ कि हुँदैन हो, जति सक्दो चाहिँ नर्मल होस् भनेर भन्नु चाहन्छु है। प्रेयरमा त्यही एकदम राखी छोडेको छु है, एकदम नर्मल भएको होस् पिसाब चाहिँ होइन। यो पाइप क्याथेटरबाट चाहिँ पिसाब गराउनु भनेको चाहिँ एकदमै प्रब्लम हुन्छ नि त होइन, भोलिको दिनमा इन्फेक्सन हुन्छ हो। त्यही भनेर चाहिँ अहिले चाहिँ समात्नु परेको छैन, अब मजाले हिँडिरहेछ है। ल अहिले त मैले खालि पाइप मात्रै समात्नु परेको छ नि त, कतै लड्छ कि मलाई समात्दा हुन्छ आपा। ल डक्टर राम्रो छ नि है आपा?
साँच्चै नै।
डक्टर राम्रो छ नि हौ एकदम हो त।
आफै माथिल्लो पनि राम्रो, तलको पनि राम्रो हो।
अन्त म समात्छु नि।
राम्रो।
लु लु जाउँ, आरामले जाउँ न त। के बोक्दैछ केटाहरू? मल? ए मेरो चाहिँ भने अहिले यस्तो छ नि त हौ। आज चाहिँ मेमेको चाहिँ पिसाब चाहिँ नर्मल होस् भनेर चाहिँ एकदमै प्रेयर गरिरहेको छु हो। मेरो फेसबुक फ्यामिलीहरूले पनि सबैले प्रेयरमा राखिदिनु होला है, नर्मल होस् भनेर। ल सबैजनाले यो भिडियो लामो हुन्छ होला, सबैजनाले यो भिडियो यहीँ राख्न चाहन्छु।
कहाँनिर एउटाको त उम्किहाल्यो नि।
ल के चाहिँ हौ?
यहाँको यहाँ ठोक्ने मलाई।
कसरी उम्क्यो?
अरे यहाँ ठोकिरहेको थियो यहाँ पहिला पहिला
ए ल ल ल, ए अँ माथि हस्पिटल।
पर।
ल जाउँ, केही हुँदैन, त्यो हराइहाल्छ। अँ
यसो गरेर म त आछु भएर जाडो कम त भएन नि हौ।
कहिले हो? ए यो पाइप हाल्दा?
अस्ति
ए हो,
त्यो त्यसको भोलिपल्ट त अन्त झारिहाल्यो नि। दबाई दलेको छ नि यहाँ।
हो हो हो, दबाई बिना हुँदैन नि, दबाई बिना त कहाँ हुन्छ अन्त है।
यहाँदेखि उँधो लाँदो रहेछ नि।
ए हो,
यहाँदेखि चाहिँ यहाँ यतिसम्म लगेपछि चाहिँ हुँदो रहेछ नि।
ए अफाइ टाउको दुखेर आयो। आपाको टाउको कहिले दुख्यो?
आहा, दुख्दैन।
टाउको दुख्दैन कहिले पनि? हाम्रो त दुख्छ त पुरा, हाम्रो त टाउको साह्रो दुख्छ। आपाको दुख्दैन?
दुख्दैन।
पहिला पनि दुखेन
अँ।
बचपनमा,
अँ,
उमेरमा
उमेर पनि याद पाएन।
दुखेन है? अरे कहिले टाउको दुखेन भन्छ नि।
उमेरमा त झन् साह्रो ऊ धान पो रोपेको थियो।
यहाँ मुनि ऊ धान रोप्नु, त्यही त हाम्रो पुरा धान थियो रहेछ नि पहिला है।
धान कटै। धान रोप्ने। धान रोपाइ।
पानी चाहिँ कहाँबाट आउँथ्यो नि धान रोप्छ?
यो पालि मात्रै हो मलाई।
पानी चाहिँ आपा, पानी चाहिँ कहाँ आउँथ्यो धान रोप्नु चाहिँ?
पानी यो पर गहिरोबाट ल्याउँछ, यसो तेर्सो माथि मालिङबाट।
अँ ए माथिबाट? ए अँ अम्बो धान रोप्थ्यो भन्छ उहिले। अनि लु है साथीहरू, उहिले बुढो चाहिँ एकदम जवानमा चाहिँ धान रोप्ने गर्थ्यो भन्दैछ है बुढोले।
त्यो मालिङको।
टाउको पनि कहिले दुख्दैन भन्छ अन्त, यस्तो छ है मान्छेको चाहिँ शरीर चाहिँ यस्तो छ।
दुख्दैन।
हाम्रो चाहिँ अहिले यति बेला कम्ता दुख्दैन टाउको, आम्मामा हो। ल है साथीहरू, सबैजनाले माया दिनु होला है। Bye bye. मेमेको साथी गएको हो, नमस्ते गर्दा या, जय मसी गर्नु, जय मसी, छिटो जय मसी भन न हौ।
गर्नु।
ऊ हेर त कुक्कु भन्दैछ। मेमेसँग गएको रे साथी, ऊ यहाँ मेमे छ हो, यहाँ मेमेसँग नाति गएको रे।
नाति पनि गएको रे सानो। साथी चाहिँ।
नहल्लिँदै नहल्लिकन बस ल, टिक्टिङ्ग छ। यो छ्या कस्तो भयो अघि है भाइ त। हेलो गर्नु खोइ हेलो भनेर हौ।
लो है साथीहरू, आज भने चाहिँ मैले चाहिँ हस्पिटलबाट आपालाई फर्काएर ल्याउँदैछु हो। अन्त यो क्याथेटर चाहिँ निकालेन, अर्को रिप्लेस गर्यो हो, किनभने निकाल्नुको लागि हामीले ट्राई गरेको थियो, तर आपाको चाहिँ पिसाब चाहिँ फेरि पनि नर्मल नहुने रहेछ हो। नर्मल नभएको कारणले गर्दा चाहिँ यो क्याथेटर चाहिँ निकालिन भन्दा चाहिँ निकाल्नु चाहिँ पुरानो चाहिँ निकालेको, तर फेरि नयाँ क्याथेटर लगाएको हो। अन्त अर्को कुरा चाहिँ के भन्छु भने, एउटै चाहिँ मलाई अलिकति मन दुख्छ क्या, के को बारेमा भन्दा चाहिँ एउटै बिमारको विषयमा चाहिँ घरिघरि नल्याउनु, तपाईँहरूले बार बार ल्याउँछ एउटै बिमारको बारेमा। अस्ति पनि ल्याएको थियो, अहिले पनि ल्याउँछ भनेर भन्छ हो। अनि यस्तो पाएको मान्छे चाहिँ हस्पिटलमा नगएर चाहिँ कहाँ जानु लु भन्नुहोस् त साथी हो। अब बिमारी मान्छे त बिमारी हुन्छै हुन्छ, बिमारको लागि नै उपचार गर्नुको लागि बसेको हुन्छ हस्पिटलमा हो। अर्काको सेवा पुऱ्याउने त भन्छ, तर सेवा पुऱ्याएको जस्तो लागेन नि त्यसरी गाली गर्दा चाहिँ। एउटै बिमारीको लागि तपाईँले घरिघरि 3-4 खेप ल्याउँछ भनेर यो मेरो आपा लगेर जाँदा चाहिँ मलाई त्यसो भनेको छ है। के त्यस्तो भन्नु मिल्छ र?
त्यसलाई पनि लाग्छ नि।
लु भन्नुहोस् त। त्यसो भनेको छ है साथी हो, एउटै बिमारको बारेमा चाहिँ एउटै बिमारीको विषय लिएर घरिघरि नल्याउनु है भन्छ। त्यो ठाउँमा नलगेर चाहिँ कहाँ लानु हामीले? बिमारी भयो भने त हामी चाहिँ लानु पऱ्यो उपचारको लागि हस्पिटलमा, होइन? मलाई चाहिँ त्यो बारेमा अलिक रिस उठेको छ है। त्यस्तो चाहिँ नभन्नु क्या।
त्यो त हुँदैन होला।
तपाईँहरू पनि त्यस्तो बिमार हुन्छ है, तपाईँहरू पनि त्यो बिमार लाग्यो भने त्यतिखेर कहाँ जाने? जानु पऱ्यो डक्टरकोमा, होइन? त्यही कारण चाहिँ मलाई चाहिँ रिस उठेको, एउटै बिमारी चाहिँ एउटै बिमारमा चाहिँ घरिघरि तपाईँले बार बार नल्याउनु भनेको छ कि, अलिकति मलाई चित्त दुखेको छ है। ल हेलो गर न, गर न। आ कस्तो रङ्गी चङ्गी देखेको न। किन छुट्टी भएको? म रिल्समा हाल्छु यो भिडियो मजाको, मेमेसँग देखाउँदिनँ नि, यस्तो अलग्गै क्या मजाको गीतमा हाल्छु नि है, रमाइलो हुन्छ नि त हौ। ऊ बुढोकोमा ताकत छैन है। ल किन कुदेको एउटा फेरि, आम्मामा टाङ टाढा डुङडुङ। उभियो उभियो उभियो, साह्रो नकुब्रिनु नि अन्त, पुरै कुप्रो पर्छ। अफ आमामामा गरम भयो, मलाई लडाउनु खोज्यो बुढोले। चमाइ लाग्दो गर्छ हौ। सेवा पुऱ्याउनेहरूले त सेवा पुऱ्याउनु पऱ्यो, कि त पढ्नै भएन त्यस्तो। बुढो पाका अब 3-4 खेप लगेको डक्टरकोमा, हस्पिटलमा यसो उपचार हुन्छ कि केही सल्लाह पाउँछ कि भनेर त लु जाउँ जाउँ छोडिदियो त्यो। के पो भन्छ भने नि नले पो भन्छ, एउटै बिमारमा 3-4 खेप नल्याउनै पो अरे हो।
उनीहरूको खर्च हुन्छ।
हामीले फोटो खिचेको छुइनँ हो, मैले अनुहार देखाउन चाहेको छुइनँ हो, तर मलाई चाहिँ चिन्छु है, म चाहिँ चिन्छु है कसले चाहिँ त्यस्तो भन्यो भनेर। यस्तो बुढो मान्छे चाहिँ हस्पिटल लाँदाखेरि चाहिँ त्यस्तो भन्नु चाहिँ सुहाउँदैन। मैले उहाँहरूको फोटो चाहिँ ल्याउन सकेको छुइनँ हो, ल्याउन चाहन्न, ल्याउन चाहन्न यो उहाँहरूको फोटो चाहिँ म ल्याउन चाहन्न। बिमारीको लागि चाहिँ उपचार चाहिँ गरिदिनुपर्छ राम्रोसँगले। छक्कै पर्दो।